पनि पैसामा बिकेको छ। पुलिस प्रशासन राष्ट्र केही गर्नुहुन्न तपाईँहरूले। तपाईँहरू त हाम्रो पसिनाको लुगा लगाएर
हामी देशको अस्तित्व बचाउन आएका हौँ। हामीलाई
राजीनामा चाहिन्छ भने प्रधानमन्त्रीसँग माग्नुहोस् राजीनामा। सुरुमा
प्रधानमन्त्रीसँग राजीनामा माग्नुपर्छ।
शान्तिपूर्ण, कसैले पनि शान्तिपूर्ण नारा नलगाउनु होला, नारा नलगाउनु होला। हाम्रो छातीमा नारा छ, नारा नलगाउनुहोस् है। शान्तिपूर्ण
तपाईँ जस्तो राम्रो कसैले केलाएको छैन है आज।
सुन्नु त, त्यो अडियो अडियो सुन्नु, तपाईँसँग अडियो छैन? हेडफोन छैन? यस्तो छैन कि मेरो क्यामेरा, त्यही त क्यामेराको लागि हेडफोन छैन? चाहिँदैन त। मुरार दाई हुनुहुन्छ यहाँ होइन? मुरार दाईले चाहिँदैन भन्नुहुन्छ होइन? छ भन्ने सुन्नु न। हेलो, ए सरी।
पुलिस प्रशासनले केही गर्दैन। पुलिस प्रशासन पनि पैसामा बिकेको छ। पुलिस प्रशासन राष्ट्र केही गर्दैन तपाईँहरूले। तपाईँहरू त हाम्रो पसिनाको लुगा लगाएर देशलाई
हाम्रो
तपाईँहरूले केही गर्नुहुन्न।
देशको अस्तित्व एउटा प्रधान न्यायाधीशलाई मोसो दल्छन् भोलि गोबर दल्दैछौँ हामी। हामीले भनेको छौँ हामी देशको अस्तित्व बचाउन आएका हौँ। हामीलाई
हामी छोड्दैनौँ।
है, हाम्रो गरिमामय पदमा यस्तो
एक हप्तादेखि म निरन्तरता यहाँ छु। उनीहरूलाई हिजोसम्म 50जना पनि काला कोटहरू जम्मा गर्न हप्ते हप्ते परेको थियो, तर हिजो बेलुका अचानक यति धेरै काला कोटहरू कहाँबाट जम्मा भए? यो कुराको छानबिन हुनुपर्छ। हरेक विद्यालयबाट, हरेक कलेजबाट चाहिँ केटाकेटीहरूलाई जबरजस्ती कालो कोट लगाएर काला टाउकाहरू बनाएर यहाँ काला टाउका खरिद गरिँदैछ, खरिद बिक्री हुँदैछ।
पैसा तिरेर 3 दिन लगाएर कोट सिलाएर कालो कोटी उठाएर ल्याएको छ हिजो बेलुका।
यहाँ एक हप्तादेखि कोट सिलाउने काम भएको छ। एक हप्तादेखि कोट सिलाउने काम भएको छ।
शेरबहादुर देउवालाई लाउनुहोस् कालो मोसो। राजीनामा चाहिन्छ भने प्रधानमन्त्रीसँग माग्नुहोस् राजीनामा सुरुमा।
प्रधानमन्त्रीसँग राजीनामा माग्नुपर्छ, त्यतिकै होइन।
न्यायाधीश टोलेर शमशेर दोबाराको
निर्देशअनुसार हामीमाथि प्रहरी हस्तक्षेप।
जुन भएको छ, हाम्रा साथीहरू जो घाइते भएका छन्, हामीले आफ्नो घरभित्र बस्दाखेरि पनि हाम्रो घरभित्र पस्न निषेध गर्ने काम हिजो गरिएको छ। त्यसको विरुद्धमा न्यायपालिकाको विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचारको विरुद्धमा, न्यायपालिकाको सुधारको पक्षमा प्रधान न्यायाधीश जो बिर्कोको रूपमा, सुधारका बिर्कोको रूपमा रहेको प्रधान न्यायाधीशको राजीनामा दिनको लागि हामीले शान्तिपूर्ण कार्यक्रम जो गरेका थियौँ, त्यो कार्यक्रममा बिथोल्ने काम जो हिजो गरेको छ, त्यसको विरोधमा हामीले आजको दिनबाट मूल गेटमा प्रधान न्यायाधीशलाई निषेध गर्न, प्रधान न्यायाधीशलाई सर्वोच्च अदालत प्रवेश गर्न निषेध गर्न हामीले गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामी एकछिन अहिले हामी धैर्यका साथ न्याय प्रशासनसँग, मुख्य रजिस्ट्रारसँग कुरा गरेका छौँ। हाम्रो यो आफ्नो गेट न्यायपालिकाभित्र प्रवेश गर्ने बारको गेट हो, त्यो गेटलाई जो बन्द गर्ने, तालाबन्दी गर्ने गरेको छ, के न्याय प्रशासन बार बेगरको सर्वोच्च अदालत चलाउन खोजेको हो? यदि हो भने अब भोलिका दिनमा प्रधान न्यायाधीश मात्र होइन, न्याय प्रशासनको विरुद्धमा पनि उठ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कानुन व्यवसायी साथीहरू, हामीले कर्मचारीहरूलाई पनि आह्वान गर्दछौँ, तपाईँ कर्मचारीहरू ट्रेड युनियन चलाउनु भएको छ के को लागि? न्यायपालिकाको शुद्धिकरणको लागि, न्यायपालिकाको विसङ्गति विकृति हटाउनको लागि, बिचौलिया हटाउनको लागि, भ्रष्टाचार रोक्नको लागि तपाईँहरू ट्रेड युनियन खोल्नु भएको छ। तपाईँहरू साथ दिनुहोस्। आज भन्नुहोस् तपाईँहरूले बिचौलिया छ कि भ्रष्टाचार छ कि छैन भन्नुहोस् तपाईँहरू। यदि छ भने कसको कारणबाट भएको छ? प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराबाट भएको छ। त्यस कारणले गर्दाखेरि प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई भ्रष्टाचारलाई, बिचौलियालाई, विसङ्गतिलाई, विकृतिलाई गेटबाट पस्न नदिनको लागि तपाईँहरूको पनि सहयोग होस्। तपाईँहरूभित्र घरभित्रबाट आन्दोलन गर्नुहोस्। हामीले।
गइहालौँ त।
मतलब आज न्यायाधीश छिर्न दिएको छैन नि प्रधान न्यायाधीश।
के त योगेश्वर पन्त जस्तो 8 बजी छिरिसक्यो कि, योगेश्वर पन्त जस्तो 8 बजी छिरिसक्यो कि।
हजुर। ए ए ए
एकचोटि यस्तै भएको थियो नि अब।
हो हो।
कोही अङ्कल म अलिक यता जान्छु, त्यो बस्नै भएन मैले त।
ल ध्यान चाहिँ दिनुहोस् है, यहाँ केही भइहाल्यो भने फेरि हामीलाई तनाव नहोस्।
विचार गर्नु है, विचार गर्नु। ए त्यो तपाईँको त
गजब ठाउँ भयो त तपाईँलाई। तपाईँ जस्तो राम्रो कसैले देला जस्तो छैन है आज।
कहाँ हो? म सर्वोच्च बार।